सुगर अथवा मधुमेहको कारण हिजोका दिनमा भन्दा आजको दिनहरूमा खानपान रहनसहनमा व्यापक परिवर्तन देखिन्छ। मानिसहरू चिनीको सेवन एकदम घटाएको पाइन्छ। मैले चिनी, नुन र कोलेस्ट्रोल अथवा चिल्लो मध्येमा सबभन्दा जिरो भयो भने कुन हो भनेर भन्दाखेरि विभिन्न उत्तर आउँथ्यो। अहिले चिनी चाहिँ नभए पनि हुन्छ, खानेकुरामा जिरो एडेड सुगर भए नि हुन्छ भन्ने प्रमाणित भएको छ। हिजोको दिनमा मसँग एकजना हरिवास्तवला दाई लामो समयदेखि चिया पसल गर्नुहुन्छ, उहाँकै पसलको अनुभवको कुरा सुनौँ न।
ल, अब मैले भन्नुपर्दाखेरि डाक्टर साहब के छ भने पहिला पहिला जति चिनी हालेर जसरी दिए पनि मान्छेले खानुहुन्थ्यो, चिनी त्यति बढी भए पनि केही मतलब गर्नुहुन्थेन। अहिले चाहिँ आएर के भन्नुहुन्छ भने चिनी घटाई प्रत्येक मान्छेको मुखैमा झुन्डिया छ, चिनी चाहिँ एकदम कम, त्यही भाँडामा बनाइदिए नि हुन्छ, बरु चिनी अरू नथप्नु, त्यही भाँडा दिए नि हुन्छ, बरु हामीलाई चिनी नथप्नु भन्नेको संख्या पनि धेरै छ।
यसको कारण के होला दाइ? मलाई सुगर छ भन्नुहुन्छ कि सुगर नभए पनि चिनी खान्न भन्नुहुन्छ?
सुगर हुन्छ, सुगर धेरैलाई देशैभरि र संसारभरि भएको अनुभव उहाँहरूलाई पनि भयो र हामीलाई पनि हुन्छ भने डरैको कारणले चाहिँ डरले नभए पनि अब हुन्छ भन्ने चाहिँ धेरैलाई भइसक्यो, संख्या भइसक्यो।
डरले पनि गर्नुहुन्छ होइन, नभए पनि गर्नुहुन्छ होइन?
त्यस कारणले चाहिँ अब चाहिँ चिनी चाहिँ एकदम घटाउनु पर्ने चिज रहेछ, चिनी चाहिँ खान हुने रहन्छ, चियाको स्वाद पनि चिनीबाट बिग्रियो भन्ने जस्तो।
हो दाइ, एकदमै सही हो दाजु। सुगर भएका अथवा हुन सक्ने कुनै पनि व्यक्तिहरूले एक्स्ट्रा एडेड सुगर प्रयोग गर्नुपर्छ भन्ने चाहिँ।